नमस्कार, म अनिल आचार्य। तपाईहरू हेर्दै हुनुहुन्छ हिमालय दृष्टिको अनलाइन संस्करण। आज हामी माझ एकजना यस्ता प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, साउदी अरबमा रोजगारीको सिलसिलामा आजभन्दा 20 वर्ष पहिले आउनुभएका र पछि गएर आफ्नै व्यवसाय सञ्चालन गर्दै आउनुभएका जेन लामा। आउनुहोस्, आज उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्ते। नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक।
तपाईँको दिनचर्या कसरी चलिरहेछ, आजभोलि के गर्दै हुनुहुन्छ?
हिजो आज अब अफिसमा बस्छु, कार्गो रिसिभ गर्ने र अलि विभिन्न सङ्घ संस्थाले आयोजना गरेको कार्यक्रमहरूमा सहभागी बन्ने र आफ्नो विचारहरू राख्ने र साथीभाइहरूसँग भेटघाट गर्ने क्रममै बितिरहेको मेरो दिनचर्या।
अनि कति सालमा प्रवेश गर्नुभयो साउदी अरब?
म 1998 डिसेम्बर 28 मा म साउदी अरबमा प्रवेश गरेको र त्यतिखेर म अलोथिम सुपर मार्केटको
लेबर भिसामा।
लेबर भिसामा आएको। हजुर।
त्यहाँसम्मदेखि यहाँसम्मको यात्रा अहिले तपाईँको अनुभवमा कस्तो रह्यो?
1998 डिसेम्बर 28 देखि अहिले 2019 सम्मको यो अन्तरालमा धेरै खुसीका कुरा पनि छन्, धेरै पीडाका कुरा पनि छन्। हाँसो र आँसुको सङ्गमको दोभानहरू छ भनौँ, त्यसलाई त्यसरी लिउँ, किनकि मैले यो ठाउँमा आइसकेपछि धेरै दुःखहरू पनि पाएँ होइन। त्यसलाई त अब शब्दमा कसरी व्यक्त गर्नु धेरै धेरै टाइम लाग्छ।
हजुर।
जे होस्, तपाईँ जस्तो एउटा साथीभाइहरू भेटेर एउटा भेटघाट गरेर एउटा छलफल गर्ने क्रममा अथवा कुराकानी गर्न पाउँदाखेरि मलाई आफूलाई यो सुखको क्षण पनि लाग्छ र भाग्यमानी पनि ठान्दछु म।
अनि हजुरको यो काभ्रेमा जन्मिएर साउदीमा एउटा प्रतिष्ठित व्यापारी बन्नको लागि तपाईँले गरेको अथक प्रयास त त्यो आफ्नो ठाउँमा छँदैछ। साथसाथै तपाईँले यो राजनीतिक हिसाबबाट अथवा यो सामाजिक हिसाबबाट जुन सहयोग गर्दै आउनु भएको छ, जो सुनिन्छ सहयोग गर्दै आइराख्नु भएको छ। अर्को कुरा तपाईँले एउटा खुत्रुके शैक्षिक अभियन्ताको लागि खुत्रुके प्रोग्राम भन्ने एउटा ल्याउनु भएको भन्ने हामीले जानकारी पाएका थियौँ, त्यसको बारेमा के बताइदिनु न।
हजुर, म एउटा नेपालमा बस्दाखेरि म एउटा राजनीतिक पार्टीको सिद्धान्त र विचार र आस्था बोकेर हिँड्ने मान्छे र नेपालमा राजनीतिक अस्थिरता भइसकेपछि म मात्रै नभएर लाखौँ युवाहरू विदेशीमा बाध्य बन्यो र त्यही क्रममा त्यो मध्येको एकजना म पनि हुँ।
हजुर।
र म यहाँ आइसकेपछि आफ्नो मुलुकमा बसेर आफ्नो मुलुकको लागि, गाउँको लागि, समाजको लागि, ठाउँको लागि के गर्नुपर्छ भन्ने मेरो उद्देश्य थियो, मेरो विचार थियो, मेरो सिद्धान्त थियो र त्यो त्यहीँ विदेश आउने क्रममा तुइयो। त्यसपछि आएर अनि होइन, म प्रवासमा बसेर पनि मेरो आफ्नो गाउँको लागि, मेरो आफ्नो ठाउँको लागि म केही गर्छु, आफूले केसम्म गर्न के सकिन्छ त्यो गर्छु भन्ने हिसाबले मेरो त्यस्तो विचारहरू बेला बेलामा आइरहन्थ्यो। त्यही क्रममा सामाजिक काम कसरी गर्ने भन्ने कुराहरूमा कुरा आउँदाखेरि एक दिन मलाई मनमा लाग्यो, अब म काभ्रेको लागि एउटा शैक्षिक अभियान चलाउँछु भनेर मलाई एउटा खुत्रुके अभियान चलाउँछ।
हजुर।
अब जसले पनि त्यो खुत्रुकेमा एक रियल हजुर
हाम्रो दर्शकहरूलाई चाहिँ भनिदिनुहोस्, खुत्रुके प्रोग्राम हुनाले उसको मेन पर्पोज के थियो र कहाँ कसरी सुरु भयो?
हजुर। त्यसपछि मैले खुत्रुकेमा चाहिँ प्रत्येक नेपालीहरूलाई नेपालमा शिक्षाको विकास बिना समाजको परिवर्तन सम्भव छैन भनेर बुझेर शिक्षालाई नै विकास सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले मैले एउटा खुत्रुके अभियान चलाएको थियो। जुबिलको बाटोमा गएर खुत्रुके अभियान ल्याएँ, खुत्रुके लिएर आएर यसमा शैक्षिक सहयोग अभियान भनेर मैले लेखेर म आफैले पनि हप्ताको एक एक सय रियाल हाल्ने र जो कोही साथीले पनि 5 रियाल, 10 रियाल, 20 रियाल हाल्ने र त्योबाट उठेको रकम चाहिँ म 4 कक्षादेखि अध्ययन गरेको एउटा महेन्द्र मावि स्कुललाई चाहिँ म सहयोग गरौँ भन्ने एउटा त्यस्तो एउटा उद्देश्य राखेको थिएँ मैले। त्यसमा त्यो अभियान चलाउँदाखेरि धेरै साथीहरूले यहाँ मात्रबाट होइन, त्यो खुटेको लागि चाहिँ जेद्दादेखि होइन रियाददेखि अनि थुप्रै ठाउँको साथीहरू, मेरो शुभचिन्तक मित्रहरू, मेरो सामाजिक कार्य देखेर खुसी हुनुहुने मित्रहरू सबैजना आएर चाहिँ मलाई त्यो खुत्रीको अभियानलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई धेरैजनाले सहयोग गर्नुभयो। म त्यो मित्रप्रति आभार प्रकट गर्न चाहन्छु। र त्यो स्कुलबाट त्यो खुत्रीको अभियानमा मैले एकजना मित्रलाई एउटा कुरा नाम नलिउँ, एउटा रोमान्टिक कुरा नै पनि भयो एक प्रकारले।
हजुर
मलाई जेएनजी तपाईँको यो विश्वसनीयता के हो त खुत्रीको अभियानमा भने उहाँले मलाई प्रश्न गर्नुभयो।
हजुर
मैले भने उहाँलाई, सर सबभन्दा पहिले तपाईँले मलाई विश्वास गर्नुहोस्, म विश्वासिलो बनाएर तपाईँलाई देखाउन चाहन्छु। तर जब तपाईँले मलाई विश्वास गर्नुहुन्न भने तपाईँलाई मैले जति विश्वास गरे पनि तपाईँले विश्वास गर्नुहुन्न र प्रश्न चिन्ह खडा गर्नुहुन्छ तपाईँले, त्यसैले म प्रति विश्वास गर्नुहोस् भनेर मैले उहाँ जवाब दिएँ। र त्यही क्रममा एउटा कुरा तपाईँले सोचेँ यसमा मैले, अनि उसो भए तमुदीको प्रोग्राम थियो त्यतिखेर।
हजुर
तमुदीको प्रोग्राममा चाहिँ हाम्रा डिसिएम कूटनीतिको प्रमुख हाम्रो आनन्द शर्माजी आउनुभएको थियो।
हजुर कुटनीतिक नियोगका प्रमुख। हजुर,
यो खुत्रुके चाहिँ हजुर त्यतिखेर चाहिँ अनि तमुदीको प्रोग्राममा यो खुत्रुके अभियानलाई चाहिँ टेप फुटाउने र सबैको कम्ती पनि हामी त्यतिखेर 200 जनाभन्दा माथि नै थियो होला, ती सबैले देखोस् कति पैसा उठेछ भएर मैले हाम्रो त्यतिखेर प्रतिष्ठित हाम्रा कूटनीतिको उपप्रमुख आनन्द शर्माजीको हातबाट फुटालेर कलेक्सन गर्दाखेरि नेपाली रुपियाँ 1,50,000 समथिङ त्यस्तै भएको थियो।
त्यो आनन्द शर्माको कार्यकालको कुरा गर्दै हुनुहुन्छ तपाईँ? हजुर, अहिले रिसेन्टली चाहिँ त्यो एमाउन्टलाई तपाईँले कहाँ युज गर्नुभयो त स्पेसल्ली?
त्यही त, त्यो कुरा गर्दैछु म। त्यो आइसकेपछि त्यसपछि अनि 1,50,000 समथिङ त्यस्तो भइसकेपछि त्यो स्कुल मैले चाहिँ यो चाहिँ काभ्रेको महेन्द्र मावि साङ्गामा दिने निर्णय गरियो। म आफ्नो पर्सनल रूपमा पनि भनौँ एउटा त्यो कुरो मैले आफ्नो गरेको थियो।
हजुर,
त्यो गरिसकेपछि मैले काभ्रेमा गएँ। काभ्रेमा गइसकेपछि मैले त्यहाँको सञ्चालक समितिको अध्यक्ष मेरो आदरणीय काका माधवनारायण जोशीजी हुनुहुन्थ्यो। त्यहाँका आदरणीय अब हेड मास्टर नरेन्द्र पाठकजी हुनुहुन्थ्यो। उहाँले सल्लाह गरिसकेपछि जेएनजी यो स्कुल यो पैसाले 1, 2, 3 कक्षालाई एउटा बालमैत्री कक्षाको कोठा बनाइदिनुहोस् भनिसकेपछि मेरो अर्को एउटा सहोदर मित्र हुनुहुन्थ्यो, जसको नाम लिएर नलिकन म बस्न सक्दिनँ। उहाँले सुदर्शन राउतजी, उहाँ अहिले बनेपा नगरपालिका वार्ड नम्बर 14 इटापुर निवासी सुदर्शन राउतजीले मेरो जुन एउटा सामाजिक अभियान देखेर उहाँ प्रोत्साहित भएर उहाँले मलाई ल जेएनजी तपाईँसँग 1 लाख समथिङ त्यस्तै रहेछ पैसा, म 50,000 दिन्छु तपाईँलाई भनेर 2 लाख रुपियाँ, 2,05,000 समथिङ त्यस्तो भएको थियो हाम्रो पैसा। 2 लाख रुपियाँ हामीले श्री महेन्द्र मावि साङ्गामा चाहिँ 1, 2, 3 कक्षालाई
तपाईँले थालनी गरेको प्रोग्राममा अर्काले हात बढाउनु भयो, त्यो त अति नै अति नै त्यसको श्रेय त सबै तपाईँलाई नै जान्छ।
हजुर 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 हजुर
तर एउटा कुरा तपाईँलाई एउटा भन्ने गरिन्छ, प्रायः मैले तपाईँको बारेमा बुझ्ने कोसिस गरेँ, हामीले यो प्रोग्राम तयार गर्नुभन्दा पहिले मैले तपाईँको बारेमा हल्का बुझ्ने कोसिस गरेँ अलिकति। मैले के कतिपय ठाउँबाट के बुझ्ने गरेँ भने होइन जेन लामा त के अरे नेकपाको कार्यकर्ता हो, उसको एक्टिभिटी त कार्यकर्ता र एउटा उसबाट बौद्धिक हिसाबबाट त्यो तपाईँले जज गर्नु आफ्नो ठाउँमा छ, तर नेकपाको कार्यकर्ता हो नि भनेर भन्ने गर्छन्। तपाईँको बुझाइ के छ यसबारेमा, के भनाइ केही छ तपाईँको यसको? तपाईँ साँच्चै नै एउटा कट्टरवादी कम्युनिस्टको विचार बोकेर चाहिँ कुनै राजनीति प्लानमा हुनुहुन्छ कि, या त फेरि तपाईँ जस्ट एउटा म साधारण कार्यकर्ता मात्रै हुँ, आस्था राख्ने व्यक्ति हुँ भन्नुहुन्छ कि? तर मैले यो बारेमा चाहिँ बुझ्न चाहेँ सर।
तपाईँले सही प्रश्न सोध्नुभयो, धन्यवाद। म 2038 साल 37-38 सालदेखि अनएसबीको राजनीतिक जीवन सुरु गरेको मान्छे हो म। मेरो व्यक्तित्व, मेरो राजनीतिक निश्चित पनि नेकपा एमालेको आस्था र विचारसँगै मेरो सम्बद्ध भएर आएको हो र म 2054 सालमा स्थानीय चुनावमा उपाध्यक्ष पनि उठेको हो।
कतै तपाईँले सामाजिक कार्य भनेर पैसा कलेक्सन गरेर उतातिर त्यो आफ्नो राजनीतिक उसलाई चाहिँ दियो बलाउनुतिर लाग्नु भएको त होइन नि?
अनि छैन त्यस्तो त, त्यस्तो गद्दा चाहिँ म समाजप्रति गर्दिनँ। त्यो मेरो दायित्वले पनि, मेरो नैतिकताले पनि दिँदैन, मेरो दायित्व पनि त्यो होइन। तर त्यसै क्रममा आइसकेपछि हो मान्छेले नेकपा एमालेको कार्यकर्ता नेकपाको कार्यकर्ता हुन्छ, यो आफ्नो आस्था र विचार सबैले स्वतन्त्र राख्न पाउनुपर्छ, चाहे जुनसुकै पार्टीमा होस्, जुनसुकै पार्टी होस्, उसले आफ्नो आफ्नो आस्था र विचार स्वतन्त्रपूर्व राख्नुपर्छ। तर त्यो आस्था र विचारले समाजप्रति सामाजिक काममा घात गर्ने काम चाहिँ गर्नुहुन्न, चाहे जुनसुकै पार्टी होस्, त्यो कुनै पनि पार्टीमा आस्था राख्ने कार्यकर्ता होस्।
त्यो घात गर्यो भने त्यो समाजप्रतिको अवहेलित हो। म त्यस्तो व्यक्तिलाई घृणित गर्छु। र मैले यो सामाजिक काम गर्ने क्रममा मैले कुनै राजनीतिक
राजनीतिमा अहिले तपाईँको पोजिसन कहाँ त? तपाईँले आफूलाई सेक्योर गर्न खोजेको हो सामाजिक कुराहरूमा, मैले तपाईँलाई चाहिँ यो कुरामा माने होइन, नेकपाको कार्यकर्ताको रूपमा जो मेरो क्वेसन थियो त्यसमा चाहिँ तपाईँले आफूलाई संरक्षण गर्न खोजेको, आफ्नो सिक्योर गर्न ठाउँ खोजेको ठाउँ पार्टीगत हिसाबबाट, नेकपाको पार्टीगत हिसाबबाट तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ त?
म पदीय हिसाबले त्यस्तो पार्टीको कमिटीमा आबद्ध छैन, मेरो आस्था र विचार मात्रै हो उहाँहरूसँग। पहिला म होइन मिलेन, त्यो त यस्तो हो, हिजो म कार्यकर्तै हो।
त्यसो त तपाईँलाई कार्यकर्ता भनिँदा भन्नै मिलेन, तपाईँलाई जस्ट हजुर
जब राजनीतिक उतार चढाव सँगसँगै म एउटा सिधा र प्रष्ट वक्ता, मैले मेरो आँखा अगाडि देखेको कुरालाई मैले होइन भन्न सक्दिनँ, म हो नै भन्छु, चाहे त्यो मेरो गल्ती मेरो बाउले गरोस्, मैले होइन चाहिँ भन्न सक्दिनँ म।
हजुर
त्यो चाहे मेरो बाउ नै भए पनि म त्यो कुरालाई गरेको कुरा गरेको भन्छु।
एउटा कडा प्रश्न गर्ने मान्छे हुनुहुन्छ, त्यो त तपाईँको स्ट्याटसले पनि भन्ने गर्छ होइन।
त्यसैले पनि के भन्न चाहन्छु भन्दाखेरि होला कसै व्यक्तिले सबैजना यो संसारमा सबैजना जेन लामा राम्रो मान्छे भन्ने मान्छे मात्रै हुँदैनन्, नराम्रा भन्ने मान्छे पनि छन्। जसले मलाई नराम्रो तरिकाले दृष्टिकोणले हेरिन्छ त्यो पनि मेरो एउटा राम्रो पोइन्ट हो, किनभने मलाई करेक्सन त गर्ने मान्छे त चाहियो नि, होइन र?
हजुर,
त्यसमा चाहिँ मेरो राजनीतिक आस्था र विचार वामपन्थी विचारधारा हो र अहिले पनि नेकपाको मेरो सङ्गठित सदस्य कुनै पनि छैन, हिजो थियो अहिले छैन। त्यसैले नेकपासँग जोडेर मलाई हेर्नुभन्दा पनि म अहिले सामाजिक अभियन्ता अथवा सामाजिक अभियान
त्यसो भए हामीले यसलाई यसरी डिफाइन गरौँ, समाजको लागि जैन लामा जहिले पनि तयार छ, सहयोग गर्न तयार छ र पार्टीगत हिसाबबाट एज अ नेपाली जनताको रूपमा उसको आस्था नेकपामा भए तापनि त्यो चाहिँ कहिल्यै डगमगाउने नडगमगाउने चाहिँ हुँदैन, त्यसरी बुझौँ।
एकदम एकदम हजुर एकदमै। यसमा यसो पनि बुझौँ अझ तपाईँलाई अब म क्लियर गर्न चाहन्छु। म तत्कालीन नेकपा एमालेमा आस्था राख्ने व्यक्ति, मैले नेकपा एमालेको नेताहरूले गल्ती गरेको खण्डमा म उनीहरूप्रति जहिले पनि औँला उठाउने काम गर्छु, चाहे त्यो जोसुकै परोस्। तर हाम्रो परिस्थिति कस्तो छ भन्दाखेरि आफ्नो पार्टीको नेताले जति गल्ती गरे पनि राम्रा र साधु सन्त देख्ने गलत प्रवृत्ति हाम्रो पार्टीभित्र चाहे कुनै पनि पार्टीमा सबै पार्टीमा त्यस्तो हाबी छ।
हाम्रो पार्टीभन्दा पनि यो सबै पार्टीमा त्यही नै छ, हाबी छ।
त्यसैले के कारणले हामी नेताहरू बिग्रिँदै गयो भन्दाखेरि मैले अस्ति एउटा आज बेलुका मात्रै मैले एउटा स्ट्याटस लेखेको थिएँ, तपाईँले त्यो एउटा कुरा गरौँ। समाज सुधार्न सबभन्दा पहिला आफू सुध्रिनुपर्छ, पहिलो प्रथमता म आफू सुध्रिनुपर्छ, अनि आफू सुध्रिसकेपछि बल्ल समाज सुध्रिन सक्छ।
हेरे हेरे
जस्तै म आफू बिग्रेँ अनि अनिलजी चाहिँ सुध्रिनुहोस् भन्दाखेरि त्यो त मेरो दायित्व होइन नि, होइन? म तपाईँलाई सल्लाह दिन सकिन्छ, तर सबभन्दा पहिला म आफू सुध्रिनु पऱ्यो नि, म त्यो भन्न चाहन्छु कि। तर के भन्दाखेरि जब हाम्रो पार्टीको नेताहरू सुध्रेन भनेर हामी गाली गर्छौँ, तर कार्यकर्ता कहाँनिर सुध्रेको छ त? कार्यकर्ता सुध्रेर गयो भने नेता सुध्रिन्छ, यो पोसिबल हो। तर हामीमा के छ भन्दाखेरि हाई लेभलको हाई भाइटल पोस्टमा बस्ने नेताले गल्ती गर्दाखेरि ती गल्तीहरूले छोपेर ती नेताहरूले फेरि हाइलाइट बनाएर ती नेताहरूले फेरि खाल्डोमा हाल्ने र भ्रष्ट बनाउने मान्छे पनि हाम्रो कार्यकर्ता पनि छन् कि, चाहे नेकपा पनि छन् त्यस्तो मान्छे, काङ्ग्रेसमा पनि छन्, कुनै पनि पार्टीमा छन्।
कुनै पनि पार्टीमा भेट्न सकिन्छ, कुनै पनि पार्टी।
त्यो कार्यकर्ता आफू पहिला सुध्रेर म असल कार्यकर्ता बन्छु पार्टीको लागि र मैले हरेक नेताको गल्तीहरूलाई म औँल्याउँछु र राम्रो कामले समर्थन गर्छु भन्ने खालको मानसिकता तयार भयो भने नेता बिग्रिन सक्दैन। तर यहाँ त के छ भन्दाखेरि अनि आफ्नो नेताले गल्ती गर्दाखेरि छोप्ने र अरू प्रतिपक्षका नेताहरूले गल्ती गर्दाखेरि तिनलाई पार्ने प्रवृत्ति छ। यो प्रवृत्ति सबभन्दा ठुलो हाम्रो समाजको लागि घातक छ, हाम्रो नेपालको राजनीतिक परिस्थितिलाई घातक छ।
यो केही वर्ष बितेका केही वर्षभित्र साउदी अरबमा पनि प्रायः राजनीतिक एक्टिभिटिजहरू चाहिँ अलिकति हाबी हुँदै आए नेपालीहरूको होइन, त्यसलाई चाहिँ संस्थागत हिसाबबाट पनि जोड्ने कोसिस गरियो।
हजुर हजुर
अब तपाईँलाई भन्ने गर्दाखेरि मैले एउटा नबुझेको पाटो, गैर आवासीय नेपाली सङ्घ भन्ने एउटा संस्था पहिलेदेखि नै यहाँ अलिकति आफ्नो एक्टिभिटिजहरू बढाइरहेछ र पौराणिक पुरानो भन्दा पनि हुन्छ।
हजुर हजुर, हुन्छ।
त्यस पछाडि त्यो संस्था अलिक राम्रोसँग आफूलाई चाहिँ ब्यालेन्स गर्न सकिएन। त्यस पछाडि यहाँ संस्था पर संस्थाहरू खुल्दै गए। यो संस्था पनि सामाजिक हिसाबबाट मैले सामाजिक कार्य गर्छु भनेर खुल्या भन्दा पनि म त्यसको अध्यक्ष अथवा सदस्य हुन पाउँछु र पद ओगट्न पाउँछु भन्ने हिसाबले खुल्या जस्तो लाग्दैन तपाईँलाई?
कतिपयमा त्यसो देखाएको छ। तपाईँको पोइन्ट ठिक छ। मान्छेले सबभन्दा पहिले कुनै पनि सदस्य संस्थाको सदस्य
त्यो पनि तपाईँको पार्टीगत हिसाबबाट, मैले तपाईँलाई फेरि यो जोड्न छुट्याएँ, पार्टीगत हिसाबबाट अब जस्तै मानिदिनुहोस् यहीँनिर तपाईँको जनसम्पर्क समिति छ, यहीँनिर तपाईँको कम्युनिस्टको त्यो ऊ छ भनौँ नेपाली प्रवासी एकता मञ्च छ, भनेपछि किन हामी प्रवासमा रहेर पनि नेपालको राजनीतिमा यति साह्रो ऊ गर्नुपर्ने अथवा ऊ राख्नुपर्ने हुन्छ र?
नेपाली प्रवासी एकता मञ्च,
हो, चासो त हुन्छ एउटा नेपाली भएको नाताले, तर एटलिस्ट प्रवासमा भइसकेपछि हामीहरू यसरी डिभाइड हुने हो त?
यो राजनीतिक कुरामा मान्छेहरू डिभाइड हुने गर्दो रहेछन्। मेरो थुप्रै साथीहरू, म एउटा वामपन्थी विचारधारा बोकेर आएको हिँडेको मान्छे, मेरो थुप्रै कङ्ग्रेस साथीहरू छ होइन। तर उहाँहरूको बिचमा म भन्छु, म नेकपाको कार्यकर्ता, म काङ्ग्रेसको कार्यकर्ता भन्नुभन्दा पनि प्रवासमा सबभन्दा पहिले म नेपाली हुँ भन्ने कुरा चाहिँ उजागर गर्नु परेको थियो, हुनुपर्थ्यो।
हुनु पर्यो।
तर त्यो कुराहरू भइरहेको छैन। यो एउटा दुःखलाग्दो कुरा पनि हो। यहाँ चाहिँ के छ भन्दाखेरि पार्टीगत ढङ्गले त्यसरी गइरहँदाखेरि होइन, एउटा म नेपाली हो भन्ने भावना मान्छे भएको मान्छेहरूको भावनाप्रति ठेस लागिरहेको पनि छ क्या कतिपय साथीहरूमा। अब हो, नेकपामा आस्था राख्नु आफ्नो कुरा छ, काङ्ग्रेसमा आस्था राख्नु आफ्नो ठाउँमा छ, राप्रपामा आस्था राख्नु आफ्नो ठाउँमा छ, कुनै पार्टीमा आफ्नो ठाउँमा आस्था राख्नु ठिक छ, आफ्नो ठिक छ।
यही हिमालय दृष्टिमा केही दिन पहिले छापिएको एउटा लेख थियो जो मैले त्यसलाई राम्रोसँग पढ्ने, नारायण गाउले भन्ने हुनुहुन्छ एकजना हाम्रा लेखक, उहाँ इङ्ल्यान्डमा बस्नुहुन्छ, उहाँले लेख्नु भएको थियो।
हजुर हजुर।
उहाँले, तपाईँले पढ्नुभयो कि नै त्यो, तर त्यसमा के भन्नुभएको थियो भने कार्यकर्ताको हिसाबबाट एउटा नेपाली जब वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा प्रवेश गर्छ र उसले चाहिँ आफ्नो काम धन्दातिर ध्यान दिन थाल्छ, तर एउटा नेपाली काङ्ग्रेस या कम्युनिस्ट अथवा राप्रपा भनौँ कुनै पनि पार्टीको नेपालमा कार्यकर्ता बनेर बसेको मान्छेले राम्रो गाडी चढ्छ, राम्रो होटलहरूमा बस्छ, सेमिनारहरूमा भाग लिन्छ, कार्यकर्ता मात्रै हो। तर उसबाट पैसा आउने सम्पत्ति जो छ नि, जो उसको जो लेखाजोखा छ कहाँबाट आउँछ, यो आय स्रोत कहाँबाट सिर्जना हुन्छ? र एउटा विदेशमा बसेको मान्छे जसले चाहिँ बिहानदेखि बेलुकासम्म पसिना गरेर मेहनत गरेर पठाएको रकम हुन्छ, त्यो रकम त घरको गृहिणीले बच्चालाई पढाउनको लागि, समाजमा सामाजिक कुराहरूमा एक्टिभिटी बढाउनको लागि कुनै पनि कुरा हुनसक्छ भनौँ न, एउटा बाटो बनाउनु पर्यो अथवा के गर्नु पर्यो भने कहीँबाट पनि घरको आफ्नो then हुन्छ नि, त्यो दिनबेला त घरको गृहिणीले दिइरहेको हुन्छ। मेरो प्रतिनिधित्व मेरो फ्यामिलीले गर्छ, गरिरहेछ भनेपछि त्यही पैसा हामीले फेरि सरकारी यसलाई चाहिँ कर तिर्छौँ, करको हिसाबबाट आएको जो दायरा छ त्यसमा घुसखोरी हुन्छ र त्यो घुसखोरीको पैसालाई फेरि यो कार्यकर्ताहरूले युज गर्ने गरेका छन् भनेर लेख्नु भएको थियो। मलाई कतै कतै यो उहाँको उसमा चाहिँ सत्यता हो कि जस्तो लाग्यो। म तपाईँसँग यो बारेमा चाहिँ के बुझ्न चाहन्छु कि यो कार्यकर्ताहरूलाई चाहिँ मोटाउनको लागि पाल्ने ठाउँ मात्रै भएको हो यो, या काङ्ग्रेसको सरकार होस् या एमाले? अहिले भर्खर म संस्थागत हिसाबमा कुरा गर्दै थिएँ, फेरि मेरो दिमागमा यो कुरा फेरि आयो कि तपाईँसँग यो नसोधी रहन सकेन म।
अब यो म त्यतिको एउटा राजनीतिक रूपमा बौद्धिकताको रूपमा म मान्दिनँ, म एउटा सामान्य एउटा समर्थक हो। तर तपाईँले जुन खालको प्रश्न गर्नुभयो त्यो यथार्थ हो। किन भन्दाखेरि नि राजनीतिक समाजसेवा हुनुपर्थ्यो कि राजनीतिकलाई व्यापार बनायो, राजनीतिलाई पेसा बनायो।
समाजसेवा हुनु पर्यो।
राजनीतिक पेसा हुनुहुन्न थियो, राजनीतिक व्यापार हुनुहुन्न थियो। विडम्बना हाम्रो नेपाली समाजमा राजनीतिकलाई पेसाको रूपमा लियो, राजनीतिलाई व्यापारको रूपमा लियो र पार्टीका त्यस्ता केही झुन्डाहरूले हरेक तरिकाले पैसा कमाउने र पार्टीलाई उसले कुनै धन्दाबाट या राजनीतिक करप्सन भनौँ होइन, कुनै तरिकाबाट
त्यसलाई एक्सेप्ट गर्ने त माथिल्लो तहको निकायमा बसेका मान्छेहरू नै हो नि।
त्यही त भन्दैछु नि, त्यो गर्यो गरिसकेपछि अनि तिनै व्यक्तिले 10 लाख कमायो भने उसले 1 लाख चन्दा दिने के भयो त? पार्टीले गर्दाखेरि उसले 10 लाख कमाएको छ, त्यही पार्टीलाई 1 लाख रुपियाँ दियो चन्दा। यसरी घुमाएर चाहे त्यो काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, नेकपामा पनि छन्, यस्ता व्यक्तिहरू थुप्रै छन्। यहाँ समृद्धिका भाषण गर्ने मान्छेहरू होइन, साम्यवादका भाषण गर्ने मान्छेहरू, समाजवादका भाषण गर्ने मान्छेहरू होइन, नलो जमिनी क्रान्तिका भाषण गर्ने व्यक्तिहरू र तिनैका व्यक्तिका कार्यकर्ताहरू यति निर्लज्जित तरिकाले चाहिँ भ्रष्टाचारीमा मुछिएको छ र त्यसलाई नेताहरूले आँखा चिम्लेको छ। हो, उहाँले जुन नारायणजीले जुन लेख्नुभयो त्यो कुरो यथार्थ हो, तर भोलि मलाई यो इन्टरभ्यू दिएको बेलामा जे लामाले यस्तो बोल्यो भनेको यथार्थ कुरा हो। मलाई कसैले औँला उठाउँछ भने कुनै आपत छैन, म उसको प्रतिवाद गर्न सक्छु। यदि त्यस्तो नभइदिएको भए तपाईँ हामी जस्तो युवा विदेश पलायन हुनुपर्थ्यो। तपाईँ आफै सोच्नुहोस्, यदि त्यस्तो नभइदिएको भए तपाईँ हामी जस्तो विदेश पलायन हुनुपर्थ्यो। आज साउदीमा लगभग 3.5 लाखदेखि 4 लाखसम्म युवाहरू छ। त्यो युवाहरू विदेश जान बाध्य बनाएका छन्। त्यसैले अहिले पनि राजनीतिक रूपमा बहस चल्छ, राजनीतिक रूपमा विवादहरू हुन्छ, तर विवाद कस्तो हुनुपर्छ भन्ने कुरामा कतिपय नेकपाकै कार्यकर्ताहरू, काङ्ग्रेसकै कार्यकर्ताहरूमा पनि एउटा समाजप्रतिको दृष्टिकोण कस्तो कस्तो राख्ने, राजनीतिक सँगसँगै समाजमा कस्तो खालको दृष्टिकोण राख्ने भन्ने कुरामा पनि अझै अन्यलता छ। आफ्नो पार्टीको कार्य नेता भनेपछि
गर्ने ऊ छ, साथ देख्ने चलन छ, यो सबैमा छ,
चोर पनि साधु देख्ने। त्यसैले यो त म के भन्छु भन्दाखेरि नि यो हाम्रो ठुलो महाभुल हो। भोलि तपाईँ र हाम्रो जीवनमा प्रत्यक्ष असर पर्दैन, तर भोलिको दिनमा हाम्रा छोराछोरी नाता नाति प्रत्यक्ष असर पर्छ, तर तिनीहरूले पछि कुरा हेर्दैनन्।
हाम्रो सन्ततिहरूको लागि चाहिँ समस्या।
तपाईँले एउटा कुरा प्रसङ्ग जोडिहालौँ। म 2047 सालको संसदीय चुनावमा म एउटा बुथको प्रतिनिधि बसेको मान्छे एमालेबाट। त्यतिखेर मसँग, तपाईँ मान्नुहुन्छ मान्नुहुन्न, मसँग 1 रुपियाँ पैसा थिएन, तर म धाराको पानी पिउँदै बसेर प्रतिनिधित्व बसेँ। त्यसपछि म त्यतिखेर मलाई गर्व लाग्थ्यो, किनकि यो मैले गरेको त्याग भनेको समृद्धको लागि हो, देशको विकासको लागि हो र समाज निर्माणको लागि हो भनेर मलाई त्यस्तो गर्व लाग्थ्यो। म भोकै बस्दा पनि कुनै आपत थिएन।
अब त आफ्नो घर निर्माणको लागि भनेर बसिन्छ होइन, अब त्यहाँतिर राजनीति धेरै चेन्ज भइसकेको छ होइन।
हजुर, त्यतिखेर दिउँसो 1-2 बजे हुनुहुन्छ, एउटा बहादुर लोचन भन्ने मेरो साथी आउनुभयो। म भोकले रहन थलेको थिएँ। बहादुरजी तपाईँसँग अहिले पैसा छ भन्दाखेरि मसँग 5 रुपियाँ छ चेन्जी भन्नुभयो उहाँले। अनि म 5 रुपियाँ उहाँसँग लिएर एक कप चिया र एक पुरी बिस्कुट खाएर म प्रतिनिधि गर्ने व्यक्ति हुँ। अहिले तपाईँ त्यस्तै चुनावमा तपाईँ 47 साल पछाडि तपाईँ त्यसपछि आइसकेपछि अहिले हरेक पार्टीको कुपन सिस्टम चलिरहेको छ, खाजाको सिस्टम। अस्ति त कहाँ कहाँ त भातको सिस्टमै चल्यो भनेर आएको थियो, न्युजमा आएको थियो। यो हामीले एक प्लेट कुपन पनि कसरी साइन गर्दो रहेछ, इच्छा भन्ने पनि फलाना ठाउँमा जानु, मोमो खाने चाउमिन खाने है। अब अस्ति त भातकै कुरा पनि आयो। यदि हरेक कार्यकर्ताले नसोचिने हो भने प्रत्येक पार्टीको कार्यकर्ता अहिले के छ भन्दाखेरि खाजालाई पैसा चाहियो, खानालाई पैसा चाहियो, बाइकलाई पेट्रोल हालिदिनु पर्यो, अनि हल्लिन्छ बल्ल। अब प्रत्येक कार्यकर्ता यो तरिकाले चल्ने भने अनि नेताले किन करप्सन गर्दैन?
उसले पैसा लगानी गर्नु पऱ्यो,
वडा अध्यक्षजनालाई 10 लाख रुपियाँ खर्च हुन्छ भने उसले 10 लाख कहाँ ल्याउनु त, भोलि त पूर्ति गर्छ नि।
पूर्ति गर्छ।
सबभन्दा पहिले कार्यकर्ता सचिएपछि मात्रै नेता सचिन्छ। उसले निस्वार्थ रूपमा आफ्नो राजनीतिक जीवनलाई एउटा कुनै लालच बेगर यसलाई उपयोग गरोस्, अनि मात्र हामी अगाडि बढ्न सक्छौँ।
अब हामी चाहिँ राजनीतिभन्दा अलिकति पर फेरि सामाजिक
हस्,
प्रोग्रामतिर चाहिँ फर्क्यौँ। काभ्रे सेवा समाज अहिले साउदी अरबमा धेरै नै फेमस छ।
हजुर
साउदी अरब नभनौँ, अझ सायद विश्वको कैयौँ देशमा यो चाहिँ स्थापना भइसकेको छ होइन।
हजुर हजुर हजुर,
अब काभ्रे सेवा समाजको स्थापना कालदेखि नै तपाईँ संलग्न हुनुहुन्छ होइन, पछि अध्यक्ष पनि हुनुभयो होइन।
एकदमै, हजुर हजुर हजुर,
काभ्रे सेवा समाजका कतिपय साथीहरू पार्टीगत हिसाबबाट मैले यही साउदीकै केसमा हेर्नु पर्दाखेरि कतिपय काङ्ग्रेसको गुणगान गाउने पनि देख्छु र अथवा तपाईँलाई नै जोडौँ भन्दाखेरि नेकपाको गुणगान गाउने पनि देखिन्छ।
हुन्छ।
के समाज एउटा संस्था हामीले बनायौँ, संस्थाभित्र पनि राजनीति घुसाउन खोज्या हो कि अथवा यो विशुद्ध सामाजिक संस्था हो र यसले यो यो काम गर्छ भनेर तपाईँले किटान गर्न सक्ने काभ्रे सेवा समाजले गरेका कामहरू के के हुन् त?
यस्तो हो, सामाजिक संस्था एउटा अलग पाटोको कुरा हुन्, राजनीति अलग पाटोको कुरा हुन्। यदि बाई the by सामाजिक संस्था जब राजनीतिकरण गर्नु त्यो मूर्खता हो, त्यो महाभुल हो। त्यसलाई कालान्तरमा कसले पनि उसलाई माफी दिनेवाला छैन। अब एउटा कुरा के भन्दाखेरि काभ्रे सेवा समाज साउदी अरब 2074 साल वैशाख 1 गते गठन गरियो। त्यहाँदेखि यहाँसम्म आउँदाखेरि हामीले धेरै ठाउँमा पनि सहयोग गऱ्यौँ। अब त्यो पछि हामीले धुमसुन्दरी फाउन्डेसनलाई 55,555 सन्तपुर बस्ती बनाउनको लागि, त्यहाँबाट आएर यो रवि लामिछाने फन्डलाई हामीले 55,555, त्यहाँ काभ्रेकै एउटा पीडित बहिनी हुनुहुन्थ्यो मन्जु बिनाली, उहाँलाई टिकटको व्यवस्था गरियो, उहाँ गरेँ।
भित्र पर्नु भएको थियो उहाँलाई फर्काउनको लागि
त्यहाँबाट दुबईमा एउटा देवेन्द्र श्रेष्ठ भन्ने एउटा साथी हुनुहुन्थ्यो पीडित, उहाँलाई हामीले 2200 दिराम सहयोग गरेको थियो। त्यहाँबाट आएर हामीले एउटा रत्मान तामाङ पाँचखालको उहाँलाई हामीले 20-22 हजार समथिङ, यकिन भएन मलाई अहिले बिर्सेँ, 20-22 हजार हामीले सहयोग गऱ्यौँ। त्यसपछि आएर हामीले 2074देखि 75सम्म आउँदाखेरि पनि हामीले विभिन्न सङ्घ संस्थालाई सहयोग गरेर पनि हामीले शैक्षिक विकास अक्षय कोषलाई 10 लाख हाम्रो खातामा छ। त्यसलाई नियमसङ्गत तरिकाले
नेपाल सरकारलाई हस्तान्तरण गर्ने प्लानमा हुनुहुन्छ
एउटा होइन, नेपाल सरकारलाई हस्तान्तरण भन्दा पनि नियमसङ्गत तरिकाले हामीले त्यसलाई अक्षय कोष बनाएर नेपाल सरकारलाई तिर्नुपर्ने हामीले के भन्छ त्यसलाई कर भनौँ, अब त्यो तिर्नको लागि हामी त्यो प्रावधान सबै मिलिसकेको छ।
ट्याक्स।
यो कुरा एउटा कुरा तपाईँले पनि खोलिहालौँ, अब तपाईँले यो प्रसङ्ग जोडिहाल्नुभयो। काभ्रे सेवा समाज साउदी अरब नेपालमा विधिवत रूपमा संस्थाको रूपमा दर्ता गर्दाखेरि नेपाल सरकारको मान्यता प्राप्त सरकार मान्यता प्राप्तको लागि हामी दर्ता गर्दाखेरि नेकपा के काभ्रे सेवा समाज साउदी अरब राखेपछि दर्ता नहुने रहेछ। हामी त्यसैलाई काभ्रे सेवा समाज नेपाल कार्यप्रणाली भनेर दर्ता भइसकेको छ। अब एउटा प्रमाणपत्र लिन बाँकी छ हाम्रो। र अब हामीले नेपाल सरकारको एउटा मान्यता प्राप्त संस्थाको रूपमा हामी साउदी अरबमा स्थापित हुँदैछौँ।
नेपाल तामाङ घेतुङको संरक्षकको रूपमा पनि हजुर रहँदै आउनु भएको छ होइन?
हजुर हजुर।
यसका उद्देश्यहरू के बारेमा प्रश्न पार्नु हल्का।
अब यो नेपाल तामाङ घेदुङ चाहिँ हाम्रो गठन गरेको लगभग 2-3 महिना भएको छ।
यो जातीय हिसाबबाट अहिले तपाईँको नेपालमा जातीय धेरै राजनीति हिसाबमा पनि जातीयता घुसिया छ।
हजुर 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 हजुर।
हरेक यो जातीयतालाई चाहिँ संरक्षण गर्ने फ्याक्ट मात्रै हो अथवा यसलाई चाहिँ पोजिटिभ रूपमा सबै यो तामाङ जातिभित्र रहेका मान्छेहरू प्रायः पिँढेका छन् भन्ने सामाजिक हिसाबबाट उत्थानको लागि हो, के हो त यसको मेन उद्देश्य चाहिँ के?
मेन यो उद्देश्य यो हो। अब सबभन्दा कुरो त यसलाई विश्लेषण गर्ने आफ्नो विचारमा भर पर्छ हो। एउटा कुरो म के भन्छु भन्दाखेरि नेपाल तामाङ घेदुङ को पूर्वी क्षेत्रमा गठन गर्नुमा नेपालबाट साउदी अरबमा आएर विभिन्न कम्पनीमा काम गर्ने तामाङहरूलाई एउटा सङ्गठित गर्ने र आफ्नो भाषा, लिपि, पहिचान, संस्कृति, रीति रिवाजको संरक्षण लगायत यिनीहरूलाई आर्थिक, सामाजिक, राजनीतिक र शैक्षिक रूपमा र चेतनाको विकास गर्नको लागि यो संस्थाको गठन भएको हो।
सामाजिक सद्भाव सबैभन्दा ठुलो हो होइन?
एकदमै एकदमै।
किन भन्दाखेरि हामीले के बुझ्नुपर्ने हुन्छ भन्नुहुन्छ भने तपाईँ हामी एउटा समाजमा अलि त जिम्मेवार व्यक्ति भनेर रुचाउने गर्छौँ आफूलाई चाहिँ।
हजुर।
अनि हामी नै फेरि कुनै एउटा जातको झन्डा बोक्ने, कुनै इभन पार्टीगत हिसाबबाट पनि कुनै अन्धो खालको एउटा विश्वास बोक्ने, त्यो संरचनाले हाम्रो देश र हाम्रो पछिका आउने सन्ततिले केही प्रगति गर्लान् भन्ने चाहिँ छैन होइन?
हो, निश्चित।
तर त्यसै यही धरातल जो अहिले छ, कतिपय कुराहरू त हामीले चेन्ज गर्न सक्दैनौँ। चेन्ज गर्न नसकिसकेपछि यही जो धरातल छ यही धरातलबाट पनि राम्रो समाजलाई निर्माण गर्न सकिन्छ भन्ने भनेको सबभन्दा पहिलो पोजिटिभ थट मात्रै हो।
एकदमै
तपाईँले पनि पोजिटिभ थटलाई चाहिँ अगाडि बढाउनु भयो, समाजमा सबै कुराहरूलाई चाहिँ पोजिटिभ बनाउँदै जानुभयो, एउटा समाजको प्रतिनिधित्व गर्नुभयो भनेपछि त्यसको लागि त राजनीति अथवा सामाजिक संस्था भने जस्तै राजनीति जरुरी छ त के समाजलाई लिड गर्नुको लागि राजनीति जरुरी देख्नु भएको छ कि संस्थागत हिसाबबाट नै काफी छ?
होइन। समाज परिवर्तनको भनेको राजनीतिको, यसले सबै क्षेत्रलाई छुन्छ। यसले सामाजिक संस्था एउटा बाटो छ, त्यसले गर्ने कामहरू गर्छ। तर ती सामाजिक संस्थालाई माथिल्लो स्तरले नेतृत्व गर्यो भने त राजनीति हो नि। तर कुनै पनि क्षेत्र हेर्नुहोस् तपाईँले, होइन, जहाँ राजनीतिक रूपमा सही तरिकाको विश्लेषण छ, जहाँ राजनीतिक सही तरिकाले गर्छ, त्यो देश धेरै सम्पन्नतातिर उन्मुख भइरहेको छ। जहाँ त्यही राजनीतिकलाई एउटा भनौँ मानिलिउँ न, एउटा हामीले बुँदा रूपमा एउटा राजनीतिक मुद्दा ल्यायो भने कङ्ग्रेसले अर्कै तरिकाले विश्लेषण गर्छ, नेकपाले अर्कै तरिकाले विश्लेषण गर्छ, होइन?
नेपालमा राजनीति कस्तो भइसक्यो भन्नुहुन्छ भने तपाईँले नेकपाको सरकार छ अहिलेको स्थितिमा, नेकपाको सरकारले चारवटा कुनै पनि विधेयक ल्याउँछ भने दुईवटा विधेयकमा क्वेसन उठ्नु स्वाभाविक होला, नराम्रो पनि हुनसक्छ, उनीहरूले सबै राम्रो गर्यो भन्ने छैन, तर दुईवटा विधेयक त नेपालको लागि र नेपालीको लागि राम्रो पनि होला होइन।
राप्रपाले अर्को छैन होला,
तर विपक्षी पार्टीले यस्तो खालको संस्कार कहिले पनि बसाउन सकेनन् कि त्यो दुईवटा विधेयक नराम्रो छ, दुईवटा विधेयक राम्रो छ र यो यो कारणले राम्रो छ, यो यो कारणले नराम्रो छ भनेर आफूलाई त्यो स्वरूपमा ढाल्न नसकेकै कारणले गर्दाखेरि अहिले त्यो राजनीतिको जो स्वरूप छ, जो कसैले पनि मन नपराउने नेताहरू भनेपछि एउटा हाँसोको पात्र हुने, त त्यस्तो खालको राजनीति त हाम्रो नेपालमा अटोमेटिकली छ, यसलाई त सुधार गर्नै पर्छ।
छ छ। यहाँ के छ भन्दाखेरि नि, जस्तै अहिले भनौँ देउबाले कुनै गल्ती गरोस् त कुनै माइकलाल छ यहाँ देउबाको विरोध गर्न सक्ने? ल जनसमस्या पनि कुरो गरौँ न, छ।
छैन छैन छैन
प्रचण्डले गल्ती गर्यो, अहिले नेपाल प्रवासी एकता मञ्चले विरोध गर्न सक्ने, प्रचण्डको कमेन्ट गर्न सक्ने कोही माइकलाल छ?
छैन छैन छैन,
छैन। तर के छ भन्दाखेरि नि, आफ्नै नेताले जे गर्दा पनि सात खात माफी। अब देउबाले एउटा गल्ती गरोस् त नेकपाको कार्यकर्ताले कति उछितो काट्छ, अथवा प्रचण्डले एउटा गल्ती गरोस् त देउबाको पोइन्ट आउट जनसङ्घर्ष समितिले गर्न सक्दैन, होइन? प्रचण्डले फेरि गल्ती गरोस् त यो जनसङ्घर्ष समिति काङ्ग्रेसका कार्यकर्ता कति उछितो काट्छ त। हो, विरोध हुनुपर्छ, तर सबभन्दा पहिले मैले अरूको घरको विरोध गर्नुभन्दा पनि अरू अरू ठाउँको विरोध गर्नुभन्दा पनि पहिला आफ्नो घर कसरी कसरी चलिरहेको छ, बाउले काम गरेको ठिक गरेको छ कि छैन, छोराले गल्ती काम गरेको छ कि ठिक छैन, बुढीले काम गरेको ठिक छ कि छैन, र आफ्नै विरोध गर्नु पनि, आफ्नै बाउको विरोध गर्नु पनि अवस्था पनि आउन सक्छ नि।
चलिरहेछ। केपी ओली पछाडिको एउटा ठेट भाषा बोल्ने नेकपाको मान्छे भन्दाखेरि भीम रावललाई काउन्ट गर्ने मान्छे हुँ म। तर अहिलेको जो आजभोलिको कुरालाई नै लिनुहुन्छ भने फेरि त्यो आजभोलिको कुरा उहाँले जसरी उ गरिराख्नु भएको छ नि, व्यक्त गरिराख्नु भएको छ, त्यसको पछाडिको सिनारियोले अर्कै छ हेर्नुहोस्। किनभने पार्टीभित्र पनि उहाँ नेकपाको माधव नेपाललाई चाहिँ सपोर्ट गर्ने एउटा धारको मान्छे हुनुहुन्छ राजनीतिक हिसाबबाट। अब यो केपी ओलीको हिसाबबाट फेरि उहाँको ट्र्याकको मान्छे हुनुहुन्न, उहाँले उहाँलाई अवसर दिनुहुन्न। त्यसले गर्दाखेरि उहाँ 5 वर्षसम्म पनि हाम्रो पार्टीको यत्रो जनलहर भएर जित्दाखेरि पनि म 5 वर्षसम्म बाहिरै बस्छु भनेर उहाँले चाहिँ त्यो रिस पोख्या मात्रै हो। एकजना रिस पोख्नेलाई चाहिँ लगिसकियो भुसालजीलाई होइन।
घनश्याम भूषाल हो हो हो
अब एकजना रिस पोख्ने मान्छे उनी छन्, उनी पनि अस्तिसम्म जान्छन् कि जस्तो थियो, तर त्यहाँ ब्यालेन्स मिलेन, उनलाई लगिएन। सुन्नुहोस्, तर यो भन्दै गर्दाखेरि फेरि तपाईँको भीम रावलमा केही नै क्षमता छैन भन्दैन है म, अरू नेताभन्दा त भीम रावलमा एउटा क्षमता छ। तर यो अहिलेको असन्तुष्टि भनेको त्यो जति पनि उनले गाली गर्छन् नि, पार्टीको बारेमा विरोध गर्छन् नि, तिनले आफ्नो पोजिटिभ कुराहरू देखाउन किन सक्दैनन्? पार्टी त उनकै छ त, उनले मैले पाएन भनेर विरोध मात्रै, पार्टी विरोध, सुन्नुहोस्, विरोध गर्ने भनेको पत्रिकामा गएर होइन।
पार्टी उनकै
तपाईँले जुन कुरा गरिराख्नु भएको छ नि, तपाईँले यो संरचना बुझ्नु रहेछ। जस्तै हिसिला यामीले रात के अरे खुल्ला मञ्चमा भाषण दिने बेला राजा चोर छ, यसलाई त मैले यस्तो भनौँ एउटा भाषागत हिसाबबाट पनि जो अपचय भन्छौँ हामी, तुच्छ भाषा, त्यस्तो भाषा प्रयोग गर्ने बेला हामीले खर ताली बजायौँ त्यो बेलामा बुझ्नुहोस् है,
तुच्छ भाषा।
हो हो
जतिखेर भर्खर यो माओवादीको ऊ बाहिर आएको थियो। अब त्यतिखेर हामीले के भन्यौँ भने ताली बजायौँ ओहो भन्यो। अहिले त देखिरहेको छ नि त हिसिला यामीको क्यापेसिटी क्यापेबिलिटी कति रहेछ भन्ने कुरा त सबैलाई थाहा छ त।
थाहा छ।
बाबुरामजी पनि नजाउँ है फेरि, बाबुरामजी भनेको अलग मान्छे हुनुहुन्छ, अलग पात्र हुनुहुन्छ, उहाँ दुईजना भए पनि उहाँहरूको पात्रमा फरक छ कि।
यस्तो पनि हो अनिल सर, मलाई त यस्तो लाग्छ कि अनिल सर, मलाई चाहिँ यो राजनीतिको बारेमा नि, नेताहरूको कमेन्टको बारेमा कस्तो लाग्यो भन्दाखेरि नि, जबसम्म राजनीतिक कार्यकर्ता, नेतामा नजाउँ अहिले, राजनीतिक कार्यकर्तामा सामाजिक काम भनेको के हो, समाजसेवा भनेको के हो, सामाजिक काम भनेको के हो, र सामाजिक कामको लागि कस्तो कस्तो मूल्य मान्यतामा सम्झौता गर्नुपर्छ भन्ने कुराहरू छँदै छैन।
फरक छन्, फरक छन्।
अब यही भन्दै गर्दा हामी राजनीतिक विषयमा पनि धेरै नै उ गऱ्यौँ, चर्चा गऱ्यौँ। 30 वर्ष पहिले, 20 वर्ष, सरी 30 वर्ष नभनौँ, 20 वर्ष पहिले साउदी अरब एज अ एउटा कम्पनीमा कार्यरत जब कामको सिलसिलामा काम खोज्दै भनौँ, काम खोज्दै साउदी अरब छिरेका एउटा लामाको छोरा जैन लामा, जो चाहिँ अहिले प्रतिष्ठित व्यापारी र सामाजिक अभियन्ताका साथै एउटा कुशल विश्लेषक, राजनीतिक विश्लेषक भन्दा पनि हुन्छ को रूपमा उदाउनु भएको छ। उहाँले गरेका कार्य हरेक कुराको बारेमा आज हामीले चर्चा गऱ्यौँ र उहाँलाई राम्रोसँग नजिकबाट चिन्ने मौका पायौँ र हजुरलाई चिनाउने मौका पायौँ। त्यसको लागि जैन लामाजीलाई हाम्रो यहाँ यहाँसम्म आइदिएकोमा धन्यवाद टक्र्याउन चाहन्छौँ। हवस्, नमस्कार।
हस्, धन्यवाद।
तपाईँको केही जाँदा जाँदै केही दुई चारवटा शब्दहरू छन् हाम्रो दर्शक बिचमा भने तपाईँले छुटाउनु भएको छ भने हजुरले अहिले भन्न सक्नुहुन्छ।
म के भन्न चाहन्छु भन्दाखेरि नेपालबाट जब आफ्नो मुलुक छोडेर विदेश हिँड्छौँ, त्यतिखेर आफ्नो नेपाललाई जहिले पनि फर्केर सम्झिनुपर्छ। अबको दिनमा नेपाली युवाहरू विदेश पलायन हुँदा पनि नेपाल केन्द्रीकृत गर्नु पनि हुनुपर्ने अवस्था छ र भरसक सकिन्छ भने हामी सबैजना आफ्नो जन्मभूमि फर्किने प्रयास गरौँ र राजनीतिक रूपमा जति विभाजित भए पनि सामाजिक विकास र सामाजिक मूल्य निर्माणमा एकताबद्ध भएर नेपाली हौँ भन्ने खालको एउटा भावना जागृत गरोस् र यस्तो खालको भावना जागृत होस् भन्ने कामना गर्दै यहाँ हाम्रा क्यामेराम्यान र हाम्रा अनिल भाइलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
दर्शकवृन्द, आज हामी हिमालय दृष्टिको श्रृङ्खलामा, अनलाइन श्रृङ्खलामा चाहिँ तपाईँहरूमाझ जैन लामाजीलाई चाहिँ प्रस्तुत गऱ्यौँ र यो कार्यक्रमलाई चाहिँ हृदयदेखि टेक्निकल सपोर्ट भनौँ अथवा हरेक क्षेत्रबाट सपोर्ट गरी यो प्रोग्रामलाई चाहिँ राम्रो बनाउनुको लागि साथ दिने हाम्रा सहकर्मी शुक्र मोक्तान, हिमालय दृष्टिका सम्पादक पनि भनौँ, र शुक्र मोक्तानजीलाई पनि धन्यवाद दिँदै यो प्रोग्रामलाई यहीँ बिट मार्न चाहन्छौँ। हवस् त, नमस्कार।